मासु अलिकति निस्क्यो।
भित्री दखल निकै छ जस्तो देखिन्छ त। हुन्छ,
ठिकै, बलिदान दिएको पनि अब के भन्ने, त्यो एउटा शहीदहरूको खुनलाई पनि पानी जति पानी बनाइदिनु भयो उहाँहरूले होइन। र
भर्खरै मैले सुनेको छु तपाईँले एउटा जिम्मेवारी पाउनु भएको छ अरे, त्यो के हो भन्दाखेरि जेनजीको स्मृतिमा चाहिँ एउटा प्रतिमा बनाउने भन्ने खालको कुरा छ।
हजुर,
त्यो चाहिँ खास के हो, के बनाइन्छ खास?
त्यो चाहिँ
तपाईँ पोलिटिकल पावरको लागि तपाईँ आउनु भएको छ हो कि होइन?
आएको छ त्यस्तो आरोप त अब म वास्तै गर्दैन, त्यो सबै वाहियात हो।
हामीले उहाँको टेलिकास्ट हेरेको थियौँ।
हजुर,
जेनजीले भनेको जस्तो माग यो संविधान विपरीत भनेर उहाँले नै भनिदिनु भयो।
भनेपछि जेनजीले गरेको माग चाहिँ यो संविधानमा छैन।
छैन, त्यसलाई संशोधन गर्नको लागि फेरि पुरानै प्रणाली हामीले अपनाउनुपर्छ। बहुत
ल साथीहरू, यति बेला बोकाले आफूले बोकेका खाजाहरू चाहिँ यति बेला उहाँहरूले लिँदै हुनुहुन्छ। र मैले यहाँ देखाउन चाहेको चाहिँ एउटा खेतको पर्खालै लाउनु भएछ उहाँहरूले। ल हेर्नुहोस् त यहाँ, ओहो, पाइपलाई यसरी चाहिँ नि अन्डरग्राउन्ड गर्ने काम भएको छ। विगतमा एकदमै धेरै क्षति भएको पाइप जलेको ठाउँ हो। अझै पनि ती डोबहरू छन्। यो पाइप जलेको, पाइप जलेर खरानी भएको डोबहरू कालो कालो अझै पनि छ। तर सम्भव नहुने ठाउँमा चाहिँ यसरी छोडिएको छ, किनभने अब कसै गर्दाखेरि पनि त्यत्रै कि त गाह्रै लाउनु पर्यो, तर यहाँ लाउनु भएको रहेछ है। ल दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यति ठुलो गाह्रो लाउनु भएको रहेछ। ल हेर्नुहोस् है यहाँ। ल अब यस्तो यो खोल्सामा त सकिँदैन, फेरि पछि आएर खोल्साले बिगार्छ। ल साथीहरू, यति बेला ओहो धमाधम यसरी चाहिँ नि यसरी दर्शक मानव तपाईँहरूले देख्न सक्नुहुन्छ, पाइपलाई चाहिँ नि यसरी अन्डरग्राउन्ड गर्दै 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 लगिएको छ दर्शक मानव। ओहो, यहाँ त पुरा
कुन पन्थी छ
गरेर।
कुनमा कुनको हो?
ल ल
ओनर
ओनरको पो रहेछ नि।
सत्यजी, तपाईँ खाएको खाएकै हुनुहुन्छ त, धेरै बेर भइसक्यो।
खाएको खाएको होइन, यहाँ हेर्नुहोस्
के भयो, के भयो यो सत्यजी, के भयो यो?
होइन, के होइन साधारण।
के त सानो एउटा कमिलाले टोक्या जस्तो छ त। सत्यजी
आज त यो दुइटै पसिनाले यस्तो भइसक्यो।
हो होइन, तपाईँलाई सुरुमा पनि खाँदै गरेको देखेको थिएँ, यहाँ के हो?
कहाँ देख्नुभयो? कहाँ खाएको मैले? खाएकै छैन यार केही।
अझै सक्नु भएको छैन?
पसिना त हेर्नु त, पसिना।
ठिक छ, त्यो त ठट्टाको कुरा भयो होइन।
खाना त अब खाना त होइन, एकैचोटि खाने हो।
खास तपाईँको के भयो यो चाहिँ खास चाहिँ?
होइन के होइन, सामान्य मासु अलिकति निस्क्यो,
यो त भित्री दखल निकै छ जस्तो देखिन्छ त। हुन्छ,
ठिकै छ। तर अब यो यता आएपछि अब यो चाहिँ एकदम इम्पोर्टेन्ट थियो, किनभने पहिलोचोटि तपाईँ पनि आउनुभएको थियो हामीसँग, पहिलोचोटि यहाँ आगो लागेको थियो, जुन एउटा सूचना पाए हामीले आएको थियो। र झन्डै झन्डै 1 किलोमिटर डढेको थियो होला यही ठाउँ हो कटाएर होइन।
हजुर हजुर
तपाईँ हामी आएर मेरो साहब अब एकछिन भावुक पनि हुनुभएको थियो त्यो ठाउँ। अब यहाँ ठ्याक्कै आउँदा चाहिँ त्यो दिन सम्झेँ क्या मैले, ठ्याक्कै भालु खोलाबाट हामी हिँड्दै हिँड्दै आएको थियो तपाईँ हामी।
हजुर
त्यसो हुँदा चाहिँ अब यो ठाउँलाई आज यस्तो फाइल्यान्ड बनाइयो, आज फेरि पुरेर यसलाई अब जोगाइँदा चाहिँ यस्तो खुसी लागेको छ मलाई।
हजुर हजुर।
जस अब पहिले जस्तो चाहिँ दुःख अब त्यति साह्रो डर्दैन जस्तो लाग्छ मलाई।
धेरै ठुलो क्षति भएको ठाउँ पनि हो यहाँ विगतमा होइन।
हो हो
पहिलोचोटि मेयर साहब पाइप जल्दाखेरि आउँदै गरेको ठाउँ, खुद आफ्नै आँखाले देख्नु भएको ठाउँ पनि हो यो।
हो, त्यतिखेर हामी तपाईँ हामी नै कति 4 बजीतिर आएको थियो होला साँझको, अनि त्यतिखेर लास्टै उ भएको थियो।
हजुर,
अहिले जस यति गरेपछि धेरै नै अब सेफ्टी हुन्छ हेर्नु न, अब पुरै अन्डरग्राउन्ड भइसक्यो यहाँ त।
यो त यस्तो रह्यो होइन, हामीले लगभग लगभग समग्रमा पाइप जल्छ पुर्नुपर्छ भन्ने पक्षमा हामी छौँ होइन, कुनै दुई मत रहेन। तर अहिले पछिल्लो समय दिनदिनै घटनाक्रम हुँदै जान्छ होइन। अन्तरिम सरकार गठन भएको छ होइन, तर अन्तरिम सरकारको प्रधानमन्त्रीले चाहिँ तपाईँको पुरानै शैलीबाट चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ आशय व्यक्त आइराखेको छ होइन। यसलाई कसरी हेर्नुहुन्छ? यसो हुँदाखेरि जेनजीहरूको माग पुरा होला कि नहोला भन्ने पनि प्रश्न उठिरहेको छ। तपाईँ युवा भएको हुनाले गर्दाखेरि यसलाई तपाईँको तर्क कस्तो रहन्छ?
यसमा त अब होइन, यसमा त अब हामीलाई दुःख लागिरहेछ। जुन जेनजीको प्रमुख एजेन्डै होइन, प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति या प्रधानमन्त्री चुन्ने व्यवस्था,
तर पुरानो शैलीमा त यो भएन, हुँदैन नि त। फेरि
त्यही त अब होइन, यो संविधानको के एक्सक्युज दिइरहेछ नि। जस्तो अहिलेको प्रधानमन्त्रीज्यूले भर्खर एक दिन अगाडि राष्ट्रलाई सम्बोधन गर्दा हामी चाहिँ अब चुनावमै जानुपर्ने भयो, अब त्यो फेर्नु सकेन हामीले, के के हामीलाई संविधानले रोक्यो छेक्यो भन्छ, त्यो सबै तर वाहियात हो, वाहियात हो,
यही संविधानमा टेकेर हामी चाहिँ चुनावमा जानु पर्यो अनि प्रत्यक्ष कार्यकारी ल्याउने नल्याउने भन्ने त्यसले गर्छ भन्ने खालको कुरा हो नि त होइन र?
त्यो सबै वाहियात हो, वाहियात हो।
उहाँहरूको भनाइ चाहिँ
किनभने यो त उहाँहरूले त क्रान्तिबाट बन्नुभएको, उहाँहरूले चुनाव जितेर भयो प्रधानमन्त्री बन्नु भएन अहिले।
होइन नि, जेनजीको क्रान्तिबाट
उहाँहरूले त एउटा क्रान्ति, जेनजीको एउटा ठुलो क्रान्तिले, ठुलो बलिदानले, त्यति धेरै 72देखि 78 कतिजना युवाहरूले बलिदान दिएर आफ्नो, तर अब त्यो बलिदान दिएको पनि अब के भन्ने, त्यो एउटा शहीदहरूको खुनलाई पनि पानी जति पानी बनाइदिनु भयो उहाँहरूले होइन। र फेरि त्यही पुराना पार्टीहरू आओस् भनेर साँठगाँठ उहाँहरूको राष्ट्रपतिहरूको प्रधानमन्त्रीको देखे जस्तो लाग्यो मलाई।
पुरानो पार्टीहरूसँग साँठगाँठ भइसकेको छ भनेर भन्न आशंका गर्न सकिन्छ उसो भए?
सकिन्छ, सकिन्छ, राष्ट्रपति नै छ अब पार्टी, उहाँ नै पार्टीकै छ, नेपाली कङ्ग्रेसकै अब होइन। त्यसो हुँदा चाहिँ अब उहाँहरूसँग यो अब कानुन त के थियो, कानुनमा त अब संविधानको हिसाबले सिंहदरबार पनि जलाउनु मिल्दैन तपाईँको, अब त्यत्रो धेरै के भन्छ नाच गोली हान्नु पनि मिल्दैन, त्यत्रो मान्छेलाई मारे, त्यो सबै त्यो संविधान हिसाबले छ, संविधान हिसाबले केही पनि हुँदैन।
मिल्दैन, कुनै कानुनमा छैन, कुनै कानुनमा टेकेर गरे होइन त्यो।
तर मौका पाएको बेला जनताले तपाईँलाई मौका दिएको भए, युवाहरूले तपाईँलाई त्यत्रो ठाउँमा पुर्याइदिएको भए, पुर्याइदिएको छ अहिले भनौँ न, त्यसको चाहिँ अब गर्नु पर्थ्यो। अब के भन्नु, दुःख लागिरहेछ न भ्रष्टाचारहरूलाई कारवाही छ, कम्तीमा पनि हर्क साम्पाङज्यू गृहमन्त्री भइदिए भए अहिले ढुक्कैले भागाभाग हुन्थ्यो, भ्रष्टाचारहरूको यति भागाभाग हुन्थ्यो को, अनि के गर्ने त?
भनेपछि आज जेनजीहरूले गलत मान्छेलाई अन्तरिम सरकारमा पठाए अथवा त्यहाँ राखे भनेर भन्न मिल्छ?
मिल्छ, मिल्छ, मजाले मिल्छ। मेन चाहिँ अब मेरो हिसाबले प्रधानमन्त्री भइदिएको भए अहिले यिनीहरू सबै पुरानोलाई भ्रष्टाचार पनि कारवाही हुन्थ्यो र यो अब पुरै फेरिन्थ्यो होइन। अब अहिले के भयो भने 84को चुनाव 82मा सारे जस्तो भयो।
अहिलेको प्रधानमन्त्रीले काम कारवाही गर्न नसक्ने, हर्क साम्पाङले गर्न सक्ने त्यस्तो आधारहरू के छन् त त्यस्तो?
अब हर्क साम्पाङ एक त मेन त अब उहाँ कसैसँग साँठगाँठ त्यस्तो गर्दैन, उहाँको अब पक्कै उहाँ चाहिँ भूमिपुत्र हो, माटोलाई माया गर्ने र भ्रष्टाचारी विरुद्ध उहाँको लामो सङ्घर्ष गर्नुभएको छ, लामो उहाँहरूले चाहिँ भ्रष्टाचार विरुद्ध अभियानहरू चलाउनु भएको छ। त्यसो हुँदा चाहिँ उहाँ अहिलेको चाहिँ अब उहाँहरू प्रधानमन्त्री भनेको पूर्व न्यायाधीशहरू हो, उहाँहरू त्यति सङ्घर्ष अब भनौँ न कोर्टबाट आएको हो। त्यसो हुँदा चाहिँ हर्क साम्पाङ जस्तो उहाँहरूले त्यति सकेन क्या, देखिहाल्यो नि। हर्क साम्पाङ भनेको त क्विक क्विक एक्सनमा जाने हो। त्यसो हुँदा चाहिँ अब दुःख लागेको छ, तर अब हेर्नु भविष्यमा हर्क साम्पाङ एक न एक दिन चाहिँ अब गृहमन्त्री प्रधानमन्त्री ठाउँमा पुगेर भ्रष्टाचारलाई चाहिँ तह चाहिँ लगाउँछ, त्यति चाहिँ म ढुक्कै छु।
हजुर, जस्तो हर्क साम्पाङलाई चाहिँ जेनजीहरूले किन पुर्याउन सकेनन् होला अथवा चाहेनन् होला, तपाईँलाई के लाग्छ?
होइन, जेनजीले त चाहिरहेको थियो, तर त्यहाँ भने नि अरू चलखेल भयो। जस्तो अब तपाईँ हामी पनि काठमाडौँमै थियो होइन, तपाईँ र म पनि त्यहाँ चाहिँ विशेष गरी पहिले नै वार्ता जेनजीको माग के थियो भने लाइभ होस्, लाइभ वार्ता होस्, सबै पारदर्शी होस्। तर त्यहाँ गुपचुप गरेर भटाभट हामी जानुभन्दा अगाडि नै एक प्रकारले प्रधानमन्त्रीजी सुशीलाजीलाई दिइसक्यो भने आर्मीहरूले त्यो बनाइसकेको रहेछ।
त्यो फर्मेटै बनाइसक्यो अब,
अब पछि चाहिँ गृहमन्त्रीमा पनि ल जेनजीको माग के थियो भने ल बालेन आएन भने चाहिँ गृह हर्क साम्पाङलाई बनाऊ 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 भन्ने थियो। अब गृहमन्त्री पनि तर लास्टमा फेरि चलखेल भएर बालेनको या कसको अब भन्न विदेशी चलखेल भएर जे होस् गृहमन्त्री बनाइयो। अब कतिले चाहिँ के भन्छ भने फेरि के भन्छ महावीर पुन कुलमान घिसिङ त इन्डियन एम्बेसी जानु परेन, उहाँहरू त जानु परेन, कसरी मन्त्री भयो भने। तर यति तपाईँले बुझ्नु पऱ्यो भने मुख्य दुईवटा गृहमन्त्री र प्रधानमन्त्री, त्यो दुईवटामा चाहिँ एकदमै बढी चासो हुन्छ इन्डिया र चाइनाको, अमेरिकाको। त्यसो अरू मन्त्रालयमा त के छ, त्यो त अहिले पनि दिइरहेछ नि, खानेपानी मन्त्री, श्रम मन्त्रालय, त्यसमा त अब महावीर पुनजी जसरी हुनुभयो शिक्षा मन्त्री, त्यसमा त कहाँ जानुपर्छ, त्यसमा त उहाँ केही टचै हुँदैन नि इन्डियासँग।
अरू मन्त्रालयमा त्यति धेरै हुँदैन।
त्यसो हुँदा चाहिँ अब गृहमन्त्री र प्रधानमन्त्रीमा चाहिँ एकदम स्ट्रङ एक्सन लिन्छ हर्क साम्पाङले भनेर कतै न कतै दिएन, अब दुःख लागिरहेछ।
हजुर, पक्कै पनि तपाईँ पनि जानुभएको थियो काठमाडौँमा होइन, जुन विषम परिस्थिति थियो त्यति बेला होइन। तर अहिले फट्टाफुट्टा हामी कमेन्ट के गरिराखेको देख्छौँ भनेदेखि हामीले हर्क साम्पाङलाई नै ल्याएको भएदेखि हुने रहेछ, हामीले गलत मान्छेलाई लगेछौँ भन्ने पनि पश्चाताप गरिराखेका छन्।
त्यो त सुदन गुरुङसँग जब हाम्रो भेट भएको थियो, उहाँले पनि गृहमन्त्रीलाई हर्क साम्पाङ जसरी पनि बनाउनु पर्यो। उहाँले चाहिँ अब जेनजीको मुख्य एजेन्डा जुन मुख्य मुद्दा थियो भ्रष्टाचारलाई कारवाही गर्नुहुन्छ भनेको थियो, तर उहाँलाई के भएछ, उहाँलाई पनि बिचरा अलिकति बाइपास भयो लास्टमा। सुरुमा चाहिँ उहाँ ठुलो उसमा मेन फ्रेममा थियो, पछि उहाँलाई नै फेरि युज गरेर जेनजीको जुन एउटा प्रतिनिधि संयोजक भनेर अहिले सुदन गुरुङ छ, उहाँले सुरुमा चाहिँ सुशीला कार्कीलाई बनाउनु उहाँको ठुलो हात छ, तर पछि उहाँले चाहिँ गृह मन्त्रालयमा जसरी पनि हर्क साम्पाङ हुनुपर्छ, हामीसँग भेटघाट पनि गर्नुभयो, राम्रोसँग उहाँले आफ्नो कुरा राख्नुभयो, तर उहाँलाई नै फेरि पछि बाइपास गरेर उहाँकै सुनवाई भएन, उहाँलाई राति छिर्नु दिएन, उहाँलाई बिचरा गएर कति आन्दोलन गर्नुभएको रहेछ, सिंहदरबार नछिरेर उहाँलाई पनि अलिकति बाइपास गरेर पछि उहाँले फिल गर्नुभएको छ।
जेन्जीको प्रतिनिधि थियो, कुरा सुनवाई भएन, बाइपास गरियो त्यहाँ।
उहाँले पनि भन्नुभएको छ अब भविष्यमा हर्क साम्पाङजीसँग जे जस्तो पहिलेको विवाद थियो म चाहँदैन, मिलेर हर्क साम्पाङ राष्ट्रलाई चाहिने एकजना नेता हो, उहाँ जस्तो धेरै कम मान्छे सकभर त छैनै छैन भन्नुहुन्छ सुदन गुरुङले पनि। त्यसो हुँदा चाहिँ अब सकभर उहाँसँग भविष्यमा पनि सहकार्य गरेर अगाडि बढ्ने
भनेपछि अहिले पछिल्लो समय सुदन गुरुङले पनि मेरो हर्क साम्पाङलाई राम्रै भन्नुभएको छ, चाहिने हो नेतृत्व पङ्क्ति हो उहाँ।
हो। राम्रै भन्नुभएको छ। उहाँले त गृहमन्त्रीको लागि नै गर्नुभएको थियो, अब भएन, तर उहाँले चाहिँ अब दुईवटा मन्त्रालय अझै बोलाइराख्नु भएको छ।
उसो भएदेखि अब जेन्जीहरूको माग, त्यो बलिदान होइन के होला भन्ने प्रश्न पनि उठिरहेको छ नि।
अब के न के अब हेरौँ, हामी पनि अब जुन प्रत्यक्ष कार्यकारी प्रमुखको थियो, हामी पनि एक प्रकारले आवाज उठाउँछु सामाजिक सञ्जाल लगायत अब सडकबाटै आन्दोलन गर्नुपर्छ भने पनि हामी गर्छौँ, तर अब त्यो के हुन्छ अब सबैको पहिले जस्तो अब नहुनसक्छ आन्दोलन है, तर अब हेरौँ सबैले मिलेर कसरी हुन्छ, आन्तरिक सरकार दबाब दियो, अब दबाब दिएन भने त के गर्ने, अब प्रत्यक्ष चुनावमै जानु। ल बोला।
अब मेयर साहबले त प्रधानमन्त्रीको राजीनामा नै माग गर्नुभएको छ, उहाँले स्ट्याटस लेखिसक्नु भएको छ।
उहाँले एकदम चिन्तित हुनुहुन्छ उहाँले, किनभने उहाँले एकदमै उहाँको मनबाटै जुन शहीद भएको थियो उहाँहरूप्रति चाहिँ के न के उहाँको बलिदान खेरो नजाओस्, के न के गरौँ भन्ने उहाँको चाहना छ र सकभर चाहिँ उहाँको खेरो नजाओस् भनेर उहाँको जेनजीको जो जो मुद्दा छ म गर्छु, अरूले सकेन म गर्छु, मलाई देऊ कि देऊ भन्दै हुनुहुन्छ अहिले पनि। तर अब अहिले आएर अब के हुन्छ अब मलाई पनि थाहा छैन। यो अब धेरै नै
हर्क साम्पाङलाई नदिनुको कारण चाहिँ के होला?
मुख्यतः मैले त्यही भने नि अब पहिले नै अब विदेशी इन्ट्रेस्ट पनि हुने रहेछ कतै न कतै, र मुख्य गरी अब भने नि यहाँ सबै जसले ग्रान्ड डिजाइन गरेको थियो, अब जस्तो बालेन सर जस्तोहरू भने बालेनले पनि कतै कतै अब यसमा पछाडि उहाँको पनि हात छ जस्तो लाग्यो, उहाँले आफै के नगर्ने, तर हर्क साम्पाङले काम गर्यो भने भोलि आफूलाई अप्ठ्यारो हुने हो कि भन्ने पनि होला। अब कता न कतै अब सबै भनौँ न सबैको साँठगाँठ छ, तर पछि के न एक न एक दिन चाहिँ हुन्छ हर्क साम्पाङज्यू।
धरानै फर्किएर आउँ होइन, तपाईँको नाम पनि आयो नि त। धरानमा चाहिँ तोडफोड, अराजकता, विध्वंस मचाउने एउटा
होइन, त्यो अडियो निस्केको हो, त्यो त्यसमा खासै मैले वास्ता गरेको छैन, त्यो अब फेक पनि हुनसक्छ। अब त्यो प्रत्यक्ष मलाई भेटेको पनि छैन कसैले, त्यो भाइले जुन त्यहाँ आवाजहरू सुनेछ त्यहाँ लगभग लगभग त्यो अब के उहाँलाई डर धम्कायो हो कि के हो, त्यो फेकै जस्तो लागिरहेछ मलाई।
हजुर
मलाई त्यस्तो वास्ता छैन, किनभने त्यो त्यस्तो कतै छ अब आरोप त लाउँछ, आरोप राजनीति गर्ने बेला त आरोप लाउँछ, राजनीतिमा जो फ्रन्ट लाइनमा आउँछ आरोप लाउँछै लाउँछ, तर
आरोप त लाग्यो नि त। तपाईँलाई त के भनिएको छ त्यहाँ पोलिटिकल चाहिँ नै उसको लागि चाहिँ त्यहाँ गएको भनेर भन्ने आरोप लागेको छ त्यहाँ,
होइन हामी त अब जनताको सेवा गर्नको लागि आएको हो। हामी त मुख्य रूपले हामी त हर्क साम्पाङको जुन एउटा हर्कपथ अपनाएर जसरी हुन्छ जनतालाई भोलिको दिन अहिलेको भन्दा जनजीवनमा असर राम्रो असर होस्, भोलिका दिन निःशुल्क स्वास्थ्य हो, निःशुल्क अब तपाईँको यातायात होस् होइन, त्यस्तो खालको धेरै एजेन्डा बोकेर हिँडिरहेको छु।
पोलिटिकल पावरको लागि।
अब त्यस्तो सानोतिनो आरोप आएछ,
हुन चाहिँ हो कि होइन? तपाईँ पोलिटिकल पावरको लागि तपाईँ आउनु भएको छ हो कि होइन?
त्यस्तो आरोप त अब म वास्तै गर्दैन, त्यो सबै वाहियात हो, त्यसमा वास्ता पनि गर्नु हुँदैन हामी त। त्यो अब त्यस्तो खालको कुनै पनि अब आरोप प्रमाण हुन्छ भने त भोलि पुष्टि हुन्छ भने त त्यो अब भनौँ न पुष्टि कुनैले हालमा त्यो अदालतमा जाओस् तर कानुन कारबाहीमा जाओस्, तर त्यस्तो खालको कुनै पनि हुँदैन, छैन छैन।
त्यो पुष्ट्याइ छैन, उहाँले सक्नुहुन्न त्यो पुष्ट्याइ गर्नको लागि।
किन त्यो भनेको भने त्यो भनेको कि डर धम्काइमा बोल्नु भएको छ कि फेकी हो, मेरो दुई तिनवटा कुरा हो, त्यसमा त्यही भएर वास्ता गर्दैन। किनभने यस्तो खालमा हामी वास्ता गर्नु थाल्यो भने जुन हाम्रो मुख्य उद्देश्य हुन्छ कसरी हुन्छ हाम्रो जनतालाई सेवा दिने, जनतालाई भोलिको लागि के गर्ने भनेर हामी डाइभर्ट हुन्छ क्या। त्यसो डाइभर्ट हुनु नहुनु, साथीभाइलाई पनि भन्छु यस्तो सानोतिनोको लागि डाइभर्ट नहुनु। आरोप त कति आउँछ आउँछ, हर्क साम्पाङजीलाई कति आरोप आइसकेको छ, हामीलाई पनि आउँछ। अब हामी फ्रन्ट लाइनमा यसो अनुहारदेखि परेको हुनाले त्यसो हुँदा तर त्यसमा वाहियात हो त्यो सबै, के न के न्यु पाइर के न्यु खोजिरहेको हुन्छ क्या विरोधीले, त्यसो हुँदा त्यसलाई वास्ता गर्नु हुँदैन।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् ल
कति बज्यो समापन?
साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि यसरी पुरै पुर्ने काम भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कोही चाहिँ यसरी थाक्नु भएको छ दाजुहरू। ल ल साथीहरू,
पाइप जलेको थियो स्थानमा हो र आज चाहिँ हामीले।
हेलो हेलो नमस्ते।
नमस्ते।
थाक्नु भएको तपाईँ?
थाकेको अवस्था भयो आज चाहिँ एकदमै।
धेरै दिन काम नगरेर हो कि क्या
होइन, काम त गरिरहेछ नि हामीले माथि त्यो अब ज्येष्ठ नागरिक पार्कमा गरिरहेको छौँ है।
हो?
2-4 दिन त भएको छ हामी थाकेको बिहानदेखिको।
आज चाहिँ थाकेर प्लित्तै हुनुभएको
अनि होइन त्यस्तो ठाडो उकालो आउँदा अनि एकदम हार्ड काम गऱ्यौँ क्या, खनेको खनेको एकहोरो खनेको खनेको गर्दा त नि मान्छे गइहाल्छ नि हौ, होइन र?
हो? हजुर।
कहाँ बाँकी रहन्छ सधैँभरि एक मेसिन होइन, सधैँभरि एकै नास हुँदैन।
मेसिन होइन होइन? हुँदैन।
3 वर्ष भइसक्यो यत्तिकै निरन्तर गइरहेको छ।
हजुर हजुर।
अनि होइन र अब यत्तिकै निरन्तर गइरहेको अवस्थामा त आफ्नो एनर्जीहरू पनि लेस हुँदै जाँदो रहेछ क्या। तर ठिकै छ, हाम्रो यो देशको लागि अझै पनि पछि हट्ने छैनौँ।
छैन।
पछि हटेर अब झन् स्ट्रङ बन्नुपर्ने छ होइन।
हात उठाउने त्यो हुन्छ नि, त्यसमा चाहिँ हुनुहुन्न।
नै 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 त्यो त कदापि पनि हाम्रो मनले पनि दिँदैन र पनि त्यो हामीले त्यो मनमा केही हालतमा पनि त्यस्तो गर्नु पनि सकिँदैन।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग माइबी मगर हुनुहुन्थ्यो। दर्शक महानुभाव, आज निकै थाकेको अवस्थामा भन्ने खालको कुरा गरिराख्नु भएको छ। र हाम्रो यहाँ सुमनजीलाई पनि देख्दैछौँ यहाँनिर। सुमनजी नमस्कार,
नमस्ते हजुर, नमस्ते।
के छ तपाईँ त खास अलिक कम काम गरे जस्तो देख्छु, त्यस्तो त होइन नि?
त्यस्तो त होइन, त्यो त तपाईँको क्यामेराले देखेको, तर म देखाउन नि चाहन्न मैले आफूले काम गरेको भनेर चाहिँ।
अनुहारको त्यो चेहरा हेर्दाखेरि अलिक कम काम गरेको हो कि जस्तो देखिन्छ। त्यो मैले त्यो अनुहारबाट मात्रै अलिक भन्न खोजे हो होइन, माफ गर्नु है फेरि त्यो न।
होइन होइन, त्यो म गरेको सकेको गर्छु होइन, मैले त्यो भन्न चाहेँ, म सकेको गर्छु, सकेको गर्ने
सकेको गर्छु, ठिक छ। तपाईँ त जेनजी पनि हुनुहुन्छ होइन?
एकदम।
विराटनगर त एकजना सानो बहिनी जेनजी हर्क साम्पाङलाई सघाउन आउनु भएको छ।
बहिनीहरू नि हो
छुट्टीको समयमा घुम्न जान सकिन्थ्यो होइन,
एकदम।
धेरै छन् घुम्ने ठाउँ होइन, तर हर्क साम्पाङलाई नै सघाउनको लागि आउनु भएको होइन।
अब यो समय भनेको परिवर्तनको युग हो क्या।
तपाईँ पनि एउटा जेनजी हो। हजुर।
पहिला होइन जहिले जहिले त्यो पार्टीले एउटा हुन्छ नि मान्छेलाई भुल भुलाइमा राख्ने होइन, पार्टीको एउटा सङ्गठनमा राख्ने होइन, त्योबाट अब मान्छे बहिष्कार गरिसके क्या मान्छेले, त्यो परिपाटीले बहिष्कार गरिसके।
त्यो परिपाटीलाई। हजुर
अबको यो समय भनेको अर्को साम्पाङको एउटा श्रमदान, जहाँ कि नितान्त विचारलाई सङ्घर्ष, यो सङ्घर्षको समयले साथ दिनुपर्छ भनेर हरेक व्यक्तित्वहरू यहाँ आउनुभएको छ।
हजुर। भर्खरै मैले सुनेको छु तपाईँले एउटा जिम्मेवारी पाउनु भएको छ अरे टास्क होइन, त्यो के हो भन्दाखेरि जेनजीको स्मृतिमा चाहिँ एउटा प्रतिमा बनाउने भन्ने खालको कुरा छ।
हजुर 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 हजुर
त्यो चाहिँ खास के हो, के बनाइन्छ खास?
हजुर। त्यो चाहिँ मेयर साहबले त्यो चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ। त्यो अस्ति जुन हाम्रो आन्दोलनको क्रममा जुन हाम्रो त्यो मृतक परिवारबाट रहनुभएको त्यो जुत्ता थियो नि, त्यो एउटा आन्दोलनले हाम्रो
हजुर हजुर। मृतक चाहिँ हुन न, उहाँ ट्रमा सेन्टरमा उपचार हुनुहुन्छ।
उपचार हुनुहुन्छ, तर त्यो त्यतिखेरको त्यो आन्दोलनमा त्यो खोतले तातो खुनले लतपतिएको त्यो जुत्ता, त्यो ताजा स्मरण गर्नको लागि हामी त्यसकै स्मारक बनाउँदैछौँ क्या धरानमा।
हजुर। कहाँ बनाउँछ त्यो, के छ लोकेसन?
त्यो हामीले लोकेसन हेरिरहेछौँ, एकुरेट भनेर अहिले हामीसँग भएको छैन, तर अनुमानित त्यसको लाग्ने जति पनि छ नि त्यो चाहिँ हामीले डिजाइनहरू चाहिँ गरिरहेछौँ।
ए त्यो चाहिँ कहाँ बनाउनु दिने खास, मूर्तिकारलाई दिने हो कि के हो, के को बन्छ त्यो?
त्यो मूर्तिकारले नै बनाउनुहुन्छ त्यो चाहिँ होइन समग्र।
हजुर।
अब किनकि त्यसमा अब हामी अलिकति अननोन छौँ नि त त्यो विषयमा, त्यो भएको कारणले चाहिँ मूर्तिकार नै हायर गर्छौँ हामी।
कसलाई दिने हो त?
अहिले हामी लेआउट मात्रै हेर्दैछौँ त्यसको होइन, त्यसको लेआउट त्यो कस्तो डिजाइनमा बन्ने हो होइन।
ए टेन्टेटिभ भन्न मिल्छ के छ त्यसको लेआउट कसरी,
त्यो हुन त जुत्ताकै सेप हो होइन, सेम त्यही सेप हो होइन।
कति जति लागतको कुरा?
त्यो लागत सागत अहिले मैले खुलाउनु चाहिनँ होइन, त्यो भोलि गएर निस्किन्छ होला होइन।
हजुर। त्यो टास्क चाहिँ तपाईँले पाउनु भएको छ।
हजुर, मेयर साहबले त्यो जिम्मेवारी दिनुभएको छ मलाई।
तपाईँ एउटा जेनजी भएको हुनाले गर्दाखेरि पनि
हजुर एकदम।
के भन्नुहुन्छ, कस्तो लागेको छ त यो जिम्मेवारी पाउँदा?
यो जिम्मेवारी पाइरहँदा के भनौँ है, त्यो बेलामा भएको यो सरकार परिवर्तन, यो देशको लागि न्याय मागिरहेको त्यो जेनजी पुस्तामा म पनि बिलङ्स गर्छु क्या होइन।
हो।
भलै हाम्रो केही हुन पाएन, तर त्यतिखेरको त्यो अवस्थामा देख्दाखेरि है आँखाबाट आँसु नै आउँछ।
हजुर
तथापि पनि हामीले यो क्रान्ति चाहिँ युवा पुस्ताले गरेको भन्नु हामीले हात छातीमा हात राखेर भन्नुपर्छ, पुस्ताले गरेको, जेनजी पुस्ताले नै गरे।
हजुर।
तर अहिले अन्तरिम सरकारले जेनजी पुस्ताहरूको जुन माग छ त्यसलाई तुहाउला कि भन्ने खालको शङ्का उपशङ्काहरू आइराखेका छन्
त्यो गर्न सक्नु भएन उहाँले, होइन। जुन अस्ति नेपाल हिजो भर्खरको समय होला, नेपाल सरकारलाई राष्ट्रियलाई सम्बोधन गर्दै राख्नुभयो हुँदाखेरि हामीले उहाँको टेलिकास्ट हेरेको थियौँ।
राष्ट्रको लागि गर्नु। हजुर,
जेनजीले भनेको जस्तो माग यो संविधान विपरीत भनेर उहाँले नै भनिदिनु भयो,
भनेपछि जेनजीले गरेको माग चाहिँ यो संविधानमा छैन,
छैन। त्यसलाई संशोधन गर्नको लागि फेरि पुरानै प्रणाली हामीले अपनाउनुपर्छ, बहुदलीय प्रणाली नै।
अपनाउनु पर्छ। त्यहाँदेखि निर्वाचित भएर बहुमत ल्याएर चाहिँ नि
बहुमत लिएर राष्ट्रिय सभा प्रतिनिधि सभामा बहुमत लिएर अनि मात्र त्यो हाम्रो
उसो भए जेनजीले गरेको आन्दोलन चाहिँ कुन धारा कुन संविधानमा टेकेर गरे हो त त्यो खास?
यो विदेशी हस्तक्षेप होला हौ।
त्यही जेनजीको आन्दोलनबाटै उहाँहरू मन्त्री प्रधानमन्त्री बन्नुभयो नि होइन र?
प्रधानमन्त्री गृहमन्त्री होइन,
उहाँहरू चाहिँ कुन धारामा टेकेर बन्नुभयो त भन्ने प्रश्न पनि त छ नि त अहिले।
डक्ट्रिन अफ नेसेसिटिज होला क्या, किनकि त्यो अवस्था त्यस्तो थियो, त्यो भएर उहाँहरू त्यहाँ एउटा आन्दोलनले उहाँहरूलाई हुर्काएको होइन, जन्माएको भनौँ न, हुर्काएको त के भन्नु हो, त्यो ठाउँमा पुऱ्यायो।
हजुर, जन्माएको त्यो ठाउँमा पुर्याए।
तर उहाँहरूले त्यो खालको देखिएन क्या। हामीले जुन युवाले गरेको त्यो आन्दोलन थियो, भ्रष्टाचार भरै 6 महिनाको अन्तरिम सरकार होला होइन, तर त्यो समयमा भित्रमा पनि केही न केही त गर्न सकिन्छ नि भन्ने कुरा त हामीमा विश्वास छ होइन, तर गर्न सक्नु भएन होइन।
हजुर, छ, हजुर,
स्टन्ट अब के भन्ने, अब गाउँ त्यस्तो गाउँ विकट छ होइन, एउटा सञ्चार माध्यमकै कुरा गर्ने, सञ्चार मन्त्रालयकै कुरा गर्ने हो भने त्यस्तो मेरो विकट मेरो गाउँमा होइन फोनको नेटवर्क आउँदैन, सहरमा 10वटा ठाउँमा चाहिँ फ्री वाइफाई राखिदिने अरे। कमसेकम राम्रोसँगले इन्टरनेटको पहुँच त बनाइदिनु नेपाली जनतालाई। 6 महिनामा गर्न सकिन्छ क्या, सकिन्छ, त्यो ठुलो कुरा।
हजुर।
2 दिनमा हाम्रो देश पल्टाउन सक्छ भने 6 महिना त धेरै फार परको कुरा हो क्या यो, त्यस्तो छ।
अब जेनजी पुस्ताले बनाएको प्रधानमन्त्रीले त्यो भन्दै गर्दाखेरि होइन, यदि उहाँले सक्नु हुँदैन थियो भनेदेखि त उहाँले कि त्यो पद धारण गर्नु हुँदैन थियो होइन, त्यो नेतृत्व लिनु हुँदैन थियो भन्ने पनि छ।
हजुर, त्यो प्रधानमन्त्री जस्तो नियुक्ति गर्ने ठाउँमा कुनै समुदायलाई चाहिँ हस्तक्षेप गरे हो
तर अहिले हामी गाई गाई सुन्छौँ कि पुरानै दलसँग मिलेर यो खालको गरिँदैछ कि भन्ने खालको पनि छ।
रणनीति होइन, त्यो एक खालको रणनीति त छ, तर हामी ट्रुथमा जानुपर्छ क्या। अब भित्र त कुरा हामी सुनिन्छ, तर what was the actual thing भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ होइन।
हजुर,
अब हामीले अर्काको भनाइमा भन्दा पनि त्यो रियल एन्ड ट्रुथ त के हो भनेर चाहिँ हामी जिस्टमा गए पछाडि मात्रै थाहा हुन्छ। अब हुन त पहिला अब पार्टीकै थियो कि बा वैदेशिक हस्तक्षेप छ कि है, अब हामीले अलिकति एक्सपिरियन्स गऱ्यौँ। अब गृहमन्त्री पाउनको लागि इन्डियन एम्बेसी जानुपर्छ होइन, त्यो भलै त्यो एक्सपिरियन्स गरेका कुराहरू हो। अनि त्यो भएको कारणले यो भन्नै सकिँदैन यो, तर एउटा क्रान्तिको लागि युवाहरू चाहिँ निस्केकै हो।
तर बालुवामा पानी हाले जस्तो हुने सम्भावना देखियो नि त।
अवस्था त्यस्तो देखियो अवस्था।
त्यत्रो
त्यत्रो सङ्घर्ष गऱ्यौँ, त्यत्रो हाम्रो युवाहरूले 72 जनाले
70-75 कति जम्मा तपाईँले 72 जनाले चाहिँ तपाईँको शहीद भएका छन्, अहिले अङ्गभङ्ग छन्,
प्राण त्याग्यौँ, प्राण देशको लागि प्राण त्याग्यौँ, अङ्गभङ्ग हजारौँ छन् होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने
कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको के छैन,
हो, यो सबै जिम्मेवार भएर जिम्मेवारी निकायमा सोच्नुपर्ने कुरा छ।
हो कि होइन भन्नुहोस् त?
किनकि जेनजीबाट जुन हाम्रो उहाँहरूलाई सिफारिस गरेका छौँ यो विषयमा गहन रूपमा उहाँहरूले छलफल गरेदेखि लिएर उसको भावी आउने दिनमा पनि उसको स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर हरेक क्षेत्रमा उहाँहरूले यो हेरिदिनै पर्छ उहाँहरूले।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
यति बेला हामीसँग हुनुहुन्थ्यो जेनजी पुस्ताका हाम्रा सुमनजीसँग हामीले थोरै कुराकानी गऱ्यौँ। हामी छौँ यति बेला यो कोखाको भाग 2 र भाग 1 र भाग 2 पाइपलाई अन्डरग्राउन्ड गर्ने कार्यमा जुटिरहेका छौँ। यही स्थानमा छौँ दर्शक महानुभाव। यति बेला यहाँबाट श्रमदाताहरूले पाइपलाई यसरी अन्डरग्राउन्ड गरेर अगाडि बढिसक्नु भएको छ। कोही पानी खाँदै हुनुहुन्छ, कोही बिसाउँदै हुनुहुन्छ होइन, कसैले गरिराख्नु भएको छ दर्शक महानुभाव। यस्तो छ। ल साथीहरू, हामी अलि अगाडि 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 बढ्छौँ।
Okay, so moving the front side. Okay, don't worry. The see will process now. I work the place.
ल
That is done the best.
ल सुमनजी,
अनि त्यो सम्झना आउँछ है, जुन बेला हाम्रो यो केही महिना अगाडि जलेको हाम्रो यो पाइपको अझै पनि सुइटहरू यहाँ छ क्या। हामीले त्यति सङ्घर्ष गरेर पाइप जोडी जोडी लिएको है, अहिले यो अवस्थामा देख्दाखेरि मनै कस्तो हुन्छ।
हजुर, ओहो, यो दाताहरूले चाहिँ नि आफ्नो पेट काटेर चाहिँ नि आधा पेट खाएर होइन धराने जनताहरूको लागि चाहिँ नि।
है। दादाहरूले हो हाम्रो सङ्घर्ष मात्र होइन, उहाँहरूले दिनुभएको जुन रोजीरोटीको केही इन्कम घटाएर उहाँहरूले हामीलाई हेल्प दिनुभएको थियो। तथापि आज यो ठाउँमा हामीले आज दुइटै पाइप गाड्न त सफल भयो, तर त्यो समयको सम्झनालाई चाहिँ यहाँ देखाउन चाहेँ क्या मैले।
हो पक्कै पनि धेरै धेरै धन्यवाद। यो पाइप जलेको छ, अत्यन्तै ठुलो परिमाणमा चाहिँ पाइप जलेको ठाउँ त्यो दृश्यमान हो।
यता सुन्नु न, ओ यता सुन्नु न, यता सुन्नु न। अब तपाईँले भन्नुहुन्छ भने नि, अब म 74 बुढो वर्ष भएको बुढो भएँ, म किन आयो होला?
भन्नुहोस् न हजुर, किन आउनु भयो तपाईँ?
अब भावी सन्तानलाई मैले मात्रै खाएर भएन, नाता नातिनी चाहियो। अब तपाईँले एउटा कुरो भन्नुहुन्छ भने यो यति तपाईँ हामीले अझै दुःख गऱ्यौँ नि, के हामी स्वतन्त्र मात्रै खाने हो त पानी?
होइन, सबैले खाने हो यो पानी।
त्यसैले अनि यता हेर्नुहोस् है, चरा चुरुङ्गी गाई भैँसी यो बिरुवा सबैले चाहियो।
हो
तर यो पानी तपाईँको एउटा म के भन्छु नि, यो ब्रिटिस सरकारले माया मारेको पानी एकदम टाढो सहेको थिएन।
हो, सकेका थिएनन्।
अहिले हाम्रो मेयर साहबले हेर्नुहोस्, तपाईँले के भन्नु चाहन्छ भने बेगर पैसा।
हो,
अब अझ तपाईँ यति लेबर लगायो भने राजाको बजार।
राज्यको बजेट बिना।
अब यो मेयर साहबको चाहना के छ भने तपाईँको भने 1 करोड काम छ भने 50 लाखको काम 50 लाख इस्टिमेट रोक्ने उहाँको त्यो राम्रो हो।
हो हो हो
किनभने तपाईँको यो उहाँको मेयर साहबको योजना चाहिँ के भने तपाईँको ब्रिटिसको जस्तो, ब्रिटिसहरूमा त्यसै गर्छ तपाईँको। हेर्नुहोस्, तपाईँको म ब्रिटिसकोमा 22 वर्ष काम गरेको, तपाईँको यस यस नो नो।
हो हो
अब मेयर साहबको भनेको काम तपाईँको बजेट हुन्छ भने हुन्छ, हुँदैन भन्दा यस यस नो, यो राम्रो हो।
हुन्छ भने हुन्छ, हुँदैन। हजुर,
किनभने तपाईँको अब यो देशमा मेयर साहबबाट धरानबाट सुरु भयो कि तपाईँहरूले सबैतिर हेर्नुहोस्, अब समय सुरु भयो, सबै सम्झनु।
हो
पहिला कोरोना भइरहेको थियो नि, संसार खायो नि, त्यस्तै अब यही सुरु हुन्छ।
हो हजुर,
किन कम्ती कम्ती बजेट काम ठुलो।
हो हो, थोरै पैसामा धेरै ठुलो काम भइराखेको छ।
त्यस कारणले गर्दा तपाईँको यो हो थोरै थोरै पैसा अनि
आजको दिनमै यो कामलाई मात्रै बजेटमा कन्भर्ट गर्ने हो भने कति हुन्छ?
अरब तपाईँको अरब अरब। त्यस कारणले यो काम हाम्रो मेयर साहबले अब एउटा तपाईँ हामीले विचार गर्नुहोस्, म यहाँ धरान 11 वर्ष हङकङ रोड कि यो म अहिले तपाईँ मेरो उमेर 74 पुग्यो तपाईँलाई भने 8 वर्षमा धरान बसेको।
हजुर
यो म तपाईँको मङ्गलबारे घोपाक्यामा पानी बोक्नु जान्छु।
हजुर,
यो पानी अहिले तपाईँको पानीको दुःख छैन। अब तपाईँको यो यति हामीले पुरेन भने अब यत्रो दुःख गरेर पुरेर लग्यो, अझ उहाँको विरोध। यो विरोध भनेको हाम्रो देशको अब तपाईँ हामी सबै धरान बस्छौँ नि, धरानको मान्छे भनेको खुट्टाले टेक्दैन हातले टेकेर उल्टो गर्नेलाई त इङ्ग्लिसमा भन्छ बाबु, हेर्नुहोस्, all round thank you very much.
उल्टो।
नेपालीमा सेवा तपाईँले यति गर्नुभयो, उनीहरूलाई त अब यस्तो काममा बुद्धि अगाडि बढ्नुपर्छ, हो कि भन्दा तपाईँहरूले।
हो हो
त्यस कारणले गर्दा यो अब हामीले यो के भन्छ अहिलेको अभियान निरन्तर दिनुपर्छ। अब हामी बुढाहरू पनि यसो सहेको है भाइ बहिनी भन्यो, तपाईँको म 74 अरू 60 65 73को आयो मान्छेहरू, तर यो हामी बुढाबुढीहरूले पनि सहयोग गर्नुपर्छ।
हो,
यो यति मैले तपाईँ यो पैसा तपाईँको यो काम खानेपानीको योजना हो भने तपाईँको दसौँ वर्ष लाग्छ, हो कि होइन भन्दा उहाँले हजुर।
दसौँ वर्ष लाग्थ्यो। अवश्य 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 अवश्य।
अनि अब तपाईँको हेर्नुहोस् बेकार पैसा यत्रो काम गर्नु भनेको गुड, उहाँलाई मेडल लगाइदिनुपर्छ सेवा छ भने, किनभने अनि उहाँले यो पाइप त किन्नु पऱ्यो नि, त्यसो तपाईँ खोलामा कुलो त हामीले सधैँ खोला सानो सर्ट राइड हुने नि लङ टर्म, अनि यति दुःख गर्दा बिचरा यति दुःख।
हो हो हो
यहाँ जस्तो अरू मेयरहरूले कुर्सीमा गयो हाजिर गऱ्यो आयो,
हो हो
उहाँलाई कति पिर छ यो मेयरलाई भन्नुहोस् त तपाईँको, यति पिर, राति निन्द्रा लाग्दैन, के हुँदैन।
हो,
अनि उहाँलाई मात्रै टेन्सनमा गयो। तर तपाईँले म के भन्नु चाहन्छु भने धन तपाईँसँग छ, मसँग छ, तर धनले मात्रै रहनु बाबु, भोलि हामी मर्दाखेरि नाम के चाहिँ नाम राख्नु भनेको बहुत ठुलो। तपाईँले म के भन्छु, घोपाक्यामा पहिला एउटा रुकमान लिम्बू भन्ने थियो, उसले भर्ती गर्दाखेरि यस्तो ठेला भएको के भएको दुःख भएकोलाई लाउँथ्यो, धनीको त छँदैछ, अनि उहाँको घर छैन।
छँदैछ।
त्यस कारणले यो मेयर साहबले गर्नुभएको काममा तपाईँ हामी सबैजना ह्याप्पी खुसी।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्, हजुर, हजुरको शुभ नाम?
Okay, thank you very much. यता सुन्नुहोस्, मेरो नाम वीरबहादुर तामाङ, तपाईँको हङकङ रोड बस्छु म त। यता सुन्नुहोस्, अब हामी यहाँ रुख छ नि त, रुखमा के हुन्छ थाहा छ? तर अर्को अब अर्को गोठमा को छ को हो भन्छ कराउने।
चरा हुन्छ। कराउ।
अनि आर्मीमा यो आजको चाहिँ काम हाम्रो आर्मीको आर्मी यसरी हिँड्छ हेर्नुहोस्, यसरी बसेको हुन्छ अन्डा कति बेर के होला ठ्याक्कै आर्मी लाइफ एक सेकेन्ड कति बेर के होला। त्यस कारणले भन्छ आर्मी लाइफ अन्डाको जुनी। यो राइफल छ नि तपाईँको, उसले काम गर्छ गर्दैन, तेल लाउनु पर्छ, गोली कति रहन्छ, त्यो कसरी थाहा पायो मलाई भनौँ। ब्रिटिसकोमा 22 वर्ष बस्दा मैले 8वटा राइफल साफ गर्थेँ।
ए अँ
अनि उसलाई यहाँ माथि हुन्छ बोक्ने सिलिङ भन्छ, यहाँ मुनि गोली हालेर म्यागजिन भन्छ। ठ्याक्क त्यहाँ सोलर गर्दा यसो गर्दा हेर्नुहोस् ठ्याक्क आर्मीको टाउकेर आउँछ नि, यसरी हजुर
हस् ल
फिनिस त्यस्तो।
ल हुन्छ, बाँकी अर्को भिडियोलाई पनि राख्नुपर्छ ल।
Thank you, ल thank you.
हस् हस्।